हरेक दुःख सुख कुरा धरानको लागि, मेरो लागि भन्नुपर्छ, किनभने मेरो ढुङ्गे मेरो भनेर गाली गरिसक्यो नि व्यक्तिले।
मेयरको लागि न धरानको लागि?
गाली गर्ने त थोरै हो, धेरै त होइन, तर पनि उहाँहरूलाई पनि उहाँबाट गाली गर्दा चाहिँ राम्रो हुन्छ क्या, अरूले भन्दा चाहिँ राम्रो हुन्छ।
दाइ जाँदा जाँदै एउटा फेरि सोध्नु मन पऱ्यो क्या दाइ फेरि।
के भयो सोध्नु?
दाइ पछिल्लो समय नि धरान कस्तो देखियो छ भने नि दाइ, अहिले मैले धेरैसँग कुरा
त्यसहरू खासै भएन क्या तपाईँको त्यो, किनभने अधिकांश ठाउँमा अहिले हाम्रो भेषा सरले भने जस्तै घर छ होइन, अब घरमा।
हजुर
उहाँहरूले घेराबेरा गरेको अवस्था छ होइन। अब हामीले ती घरवालाहरूलाई सहमति गरेर तिमीहरूको यो जग्गामा हामी नरिवलको बिरुवा रोप्छौँ, तिमीहरूले पछि हुर्केपछि तिमीहरूले खाओ, यसलाई समस्या तिमीहरूले गर भनेर हामीले त्यो खोलाको किनारमा चाहिँ रोप्न सक्यो भने एउटा ब्युटिफिकेसन बढ्छ।
मान्छेको मन तान्छ।
अनि यो त राम्रो अभियान हो नि हो। मैले अघि कति अघि पनि भनिसकेँ, ठुलो कुरा धेरै कुरा बोलेर हुँदैन, काम सानैबाट ठुलो हुन्छ।
उहुँ,
त्यस्तो मेरो चाहिँ विचारमा लाग्छ होइन। हामी त नजान भोगेको कुरा मात्रै बोलेको है, अरू त नसम्झिनु, कसलाई केही सम्झेर न पार्टी न के नभएर भएको कुरा भोगेको। मैले भने न, म अब लगभग 64, इङ्ग्लिस नबोल्नु भन्छ, 64 66 वर्ष, 66 वर्ष भोगेको कुरा, यो जाने कुरा मैले गरेँ, न कसैको न पार्टीको न के को, भएको कुरा बोलेको।
हजुर।
सही मान्छे चाहिँ हुनुहुन्छ भनेर उहाँलाई पनि सही त म भन्दिनँ, अब हेर्नै छ बाँकी होइन। तर अहिलेसम्म गरेको काम चाहिँ उहाँले जतिको कसैले गरेको छैन र त्यसकै लागि हामी पनि घर छोडी अफिस छोडी छोडी हामी कुद्छौँ। चम्पल लिई हेरी बोकीभरि पन्जालाई, पन्जा चाहिँ दिनुहुन्छ है फेरि, यो पन्जा चाहिँ फेरि हामीले यो चाहिँ सबै उसबाट दिएको, दाताले दिएको।
पाइयो दाताहरूले
दाताले फेरि कस्तो, अब दाताको कुरा आयो फेरि, मान्छेहरू यति के हो यो भन्छ, दाताले दिन्छ। दाताले दिनु भनेको विश्वास हो नि त, विश्वास जित्नु होइन।
उहुँ,
मैले हिजो भाइलाई भनेको थिएँ नि, भाइले पत्याउनु भएन, यता हेर्नु न हौ, भाइले पत्याउनु भएन, ए के हो यो भने। अब उहाँहरू के भन्दैछ भने अब चाहिँ नेपाल बन्दैछ, अब हाम्रो धरान बन्दैछ भनेर उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ क्या भोट हाल्नु।
हजुर। त्यही त। यो
अहिले उहाँहरू अब जस्तो विदेश, उहाँ अरू अरू देश घुम्नुहुन्छ क्या। यो चाहिँ के छ भने वर्षमा एक वर्ष काम गरेपछि उहाँहरूले 15 दिन 20 दिन 1 महिना 2 महिना घुम्नुपर्छ। त्यो सरकारले दिएको पैसा हुन्छ, त्यो कहाँ युज गर्नुपर्छ भनेर चाहिँ त्यो हुन्छ, सोधै हुन्छ।
उहुँ,
त्यो युजको चाहिँ के भन्दाखेरि अब हामी
नेपाल आउने, धरान आउने।
नेपाल आउने, आफ्नो ठाउँ बन्ने गर्ने, हामी आउँछौँ भोट हाल्छौँ भनेर एकदम छ। त्यसले गर्दा उहाँ एकदमै आउनुहुन्छ। अहिले हेर्नु न कहाँ कहाँको मान्छे आइरहेछ त नि, यहाँ आउने पैसा दिने मान्छेहरू दाताहरू आउनु भइरहेछ।
उहुँ,
त्यसले गर्दाखेरि कति होला भनौँ न, 1000 पठाउँदा 3जनाले खान्छ भने त्यत्रो पैसा पठाउँछ कतिजनाले खान्छ अब परिवार, त्यसरी बाँच्नुपर्छ नि त।
उहुँ। उहाँ मात्रै होइन, यहाँ धरानमा पनि उहाँहरूको घर रुँगेर बस्ने मान्छेहरू पनि छन्, परिवार आफन्तहरू छन् भन्नु खोज्नु भएको।
छन् हो, त्यही भाइले क्लियर गराउनुहुन्छ म भन्नु
त्यसले चाहिँ भोलि चुनावी परिणामलाई प्रभाव पार्छ।
होइन। अब चुनावी भन्ने त म जान्दिनँ, धरानलाई चाहिँ चुनावीलाई चाहिँ म भन्दिनँ, धरानलाई चाहिँ उहाँले उज्यालो बनाउनुहुन्छ क्या, धरानलाई उज्यालो बनाउनु केही न केही त गर्नुहुन्छ नि होइन।
अँ, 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 पक्कै पनि।
उहाँहरू यस्तो मान्छे उहाँबाट हिँड्नुहुन्छ, हेरिराख्नुहुन्छ, धरानको मात्रै हेरिराख्नुहुन्छ। उहाँले अरू फिल्म स्लिम हेर्नु छोड्नुभयो।
अँ,
मेरो आफ्नो मान्छेहरू, अब मेरो त भनौँ न, मेरो आफ्नो मान्छे भन्दा त मेरो, किनभने म रिमिटेन्समा काम गरेको भन्नाले मेरो भाइ बहिनी भतिजाहरू सबैले मलाई चिन्छ। किनभने म धरानमा गर्दाखेरि आजभन्दा 20-25 वर्ष अगाडि काम गरेको पैसा सबै मेरोमा आउँथ्यो, मैले बाँड्थेँ होइन, दुःखै गरेर मैले बाँडेको हो।
उहुँ, अँ,
अनि त्यसले गर्दा सबैले चिन्छन्। अनि त्यही आधारले पनि म यहाँ हिँड्दाखेरि उनीहरू पनि खुसी हुन्छ, हो सही ठाउँमा हिँड्नुपर्छ दाइ भन्छ, अङ्कल भन्नुहुन्छ क्या।
उहुँ, हजुर।
है
अनि त्यही त यसो हेर्छु, अब फलोवर्सभन्दा अघि भर्खरै 66 कति हजार घट्यो अरे हाम्रो केपी भएको।
अँ,
60,000 के कति
अनि साह्रो चित्त दुख्यो क्या। अनि मेरो पनि त्यसरी बढ्दैछ क्या साथी, हेर्दैछ। अनि यसो होइन, त्यसो होइन, त्यो चाहिँ त्यो
केपीको घटेको कुन्दनको बडो
भोलि घट्छ कि भन्ने दाइलाई पनि पिर आफ्नो
होइन होइन घट्छ कि भन्ने पिर मलाई त्यो त पिरै छैन मलाई, किन म एक सोक एक बोक हिँडेको मान्छे, तर
ए ए
लाग्यो लाग्यो हेर्ने
लाग्यो लाग्यो तर त्यो हेर्दो रहेछ भन्ने चाहिँ जाने क्या।
हो, पक्कै पनि।
प्रविधि सबै आउँदैन नि त मलाई, अहिले मोबाइल चलाउन आउँदैन, राम्ररी खोल्यो खोल्यो भन्नुपर्छ।
अँ,
त्यसरी मान्छेले हेर्दो रहेछ, यही हेरेर यो यहाँ हाम्रो बढेको न हो, फलोवर्स बढेको, यो ठाउँ बढेको।
अँ,
लगभग भनौँ न अब हामीलाई के अरे पार्टी के भन्छ क्षेत्रबाट पैसा कति आउँथ्यो भन्नु त, अहिले हाम्रै
अभियान बढेको हो।
प्रदेशबाट।
प्रदेशबाट कति आउँयो भन्नु त, लगभग 10-12 करोड आइसकेन। भनेपछि साथीभाइहरूले त्यो अन्य अन्य नसोच्नु क्या, 10-12 करोड आउनु भनेको ठुलो कुरो हो।
अँ, धरानको अर्थतन्त्रलाई पनि त्यसले टेवा दियो, विकासमा पनि त्यसले चाहिँ ठुलो
दिएको धेरै दिएको छ नि। नदेख्ने तरिकाले त्यो आउनु भनेको यहाँ आएर यहाँ समय चल्नु भयो नि त, त्यही आएर त्यही पैसा त घुमेर खानु त हो आखिर। अब शून्य पारङ भन्दा भन्दै केही छैन त्यहाँ होइन, तर त्यो पनि 4 करोडभन्दा माथि पुगिसक्यो।
आइसक्यो।
त्यो 4 करोड कहाँ आएको त? त्यो धरानकै बिचमा आएको, त्यही पैसा चल्छ घुम्छ। यसरी चाहिँ मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ कि मेरो साथीभाइ सबैलाई, बुझ्ने नबुझ्ने हेर्नेहरूले चाहिँ बुझिदिनु होला साथीभाइहरूले होइन।
हजुर, एकदम।
धेरै कुरो भएको छ। अब मैले फेरि यो कुरो कसरी जाने बुझेँ भन्दाखेरि मैले अघि भने 30 वर्ष 40 वर्ष मैले व्यापार गरेँ, हरेक व्यापार गरेँ मैले, साइकलदेखि साइकलमा सामान बेच्नेदेखि लिएर दिनको 3.5-2 करोडसम्म पैसा बाँडेँ, यही हातले बाँडेको। तर आज मैले किन कुटी समाउँछु भन्दाखेरि एकजना ढुङ्गे मेयर भन्छ, उहाँ मेयरले चाहिँ बाटो देखाइदिनु भयो। अनि मैले पनि यो बाटो यही सही लाग्यो भने क्या मलाई चाहिँ।
दाजु, अघि यो ढुङ्गे मेयर र प्रविधिको कुरा गर्दा जतिसुकै विकास होस्, जतिसुकै प्रविधिमै ले भरिपूर्ण हुन्, त्यो प्रविधिहरू त मेसिनहरू त बिग्रिँदो रहेछ। अनि फेरि मानिसले म्यानुअल्ली नै होइन श्रम गर्नुपर्ने। जस्तो अहिले यो हामीले यो दृश्य देखाउँदै गर्दाखेरि त्यो त डोजर लिएर चाहिँ एकैछिनमा उ गरे पनि हुन्थ्यो होला पनि भन्लान्। नगरको डोजर चाहिँ फेरि अलिकति हाइड्रोलिकमा समस्या भएर बनाउन गाह्रो रहेछ होइन।
तर यस्तो नि यो
भन्नुको मतलब के भने मेसिन चिजहरू बिग्रिरहन्छ, काम त्यो मेसिन बनाउने फेरि मान्छे नै हुन्छ, भनेपछि मानिस आफैले श्रम चाहिँ काम चाहिँ गर्नुपर्ने रहेछ।
मैले भनेको भाइको कुरो अघि बुझिसकेँ, ठ्याक्कै बुझिहाल्छु कि दिमाग भनेको मान्छे भनेको त्यही त उहाँ ढुङ्गे मेयर भनेको त उहाँको दिमाग चाहिँ पाएर आउनुभयो क्या। अघि मैले पनि एउटा फेसबुकमा लेखेको छु, मैले सट्ट हालेको छु, अन्त पाक्यो धुलो न धुवा होइन, रात न दिन, घाम न पानी, त्यो पनि एकै शब्दमा आएको है फेरि यो।
धरानीले त पाएकै हो होइन, घाम न पानी।
मैले त्यो अनेक आउँदैन, कविता लेख्न आउँदैन, ठ्याक्कै फेरि यस्तो हेरेको मैले अस्ति खिचेको थिएँ कि हामी दुईजना सँगै त्यो खोलामा हाम फालेको थियौँ, मेरो साहब हाल्नु फाल्यो, अनि अरू कसले सोधेको किन हाम फाल्यो, मैले सोधेको छ, भाइले सोधेको होला। अनि मेयरले हाम फालेको मान्छे त म पनि हाम फाल्नु के फरक पर्छ र भनेको मतलब चाहिँ आत्मा मिल्यो क्या। त्यसले गर्दा त्यहाँ गएँ। अनि फेरि आज फ्याट्ट हेरेको ढुङ्गा देखेको यस्तो भित्र पोलेर आयो, सर लेखेँ,
फुर्यो
राम्रो लेख्नु भएको छ त। मैले त अघि स्ट्याटस हेरेँ पनि तपाईँको स्ट्याटस।
है।
लेखेँ। अनि अब प्रविधि भनेको मान्छेको दिमागै हो क्या, दिमागले खेलाउने हो, कुनै के होइन। तर प्रविधिलाई चाहिँ मान्नुपर्छ, किनभने त्यो प्रविधिलाई मानेन भने चाहिँ फेरि अहिले 66,000 घटे जस्तो हुन्छ।
हस्, धन्यवाद दाजु।
ओके छ नानीको भाइको के धेरै धेरै दिनपछि छ।
दाइलाई मैले सोध्नै भन्दा दाइ कुन्दन दाइसँग आज निकै दिनपछि राम्रो भलाकुसारी भइरहेको छ कि दाजु।
ओके छ। ए
दाजु यो खन्ती किन बोक्नु भएको एकचोटि फेरि भनिदिनु पर्यो मलाई।
यो खन्ती चाहिँ 30-40 हुन त म खनेकै मान्छे हो, तर म एक मेलो भन्थ्यो आमाले कि एक मेलो खनेर जा, साँच्चै हो त।
खन्ती र सोलुमा होइन दाजु? साँच्चै हो दाइ?
एक मेलो शब्द आउँछ त मलाई, एक मेलो भनेको थाहा छ? आउँछ आउँदैन मलाई, तिमीलाई थाहा छ उसलाई थाहा छ?
थाहा छ?
एक मेलो बुझाउँदा थाहा छैन।
उसलाई थाहा छैन
एक मेलो खनेर जा भन्थ्यो कि, एक मेलो खन्थ्यो, डङ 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 खनेर जान्थ्यो, त्यहाँदेखि छुएको थिएन। अनि त्यो जिम सिम गर्नु जाँदाखेरि चाहिँ ए केटा हो बल गर्न, यति बल गऱ्यो भने कति राम्रो हुन्छ, केही आफ्नो खाने बेला हुन्छ भन्थ्यो क्या। हामी जिम गर्नु जाँदाखेरि
दाइ। यस्तो नि, अब पहिला पहिला तपाईँको चाहिँ नियमित श्रम हुन्थ्यो, काम हुन्थ्यो, कोदालो कुटो कोदालो झ्याम्पल गैँती जलाउँदा पाखुरा फुलिहाल्थ्यो होइन, रोग लाग्दैन थियो। अहिले तपाईँको चाहिँ छैन धरानमा सहरमा बसेपछि अनि त्यतिकै बिहान उठ्यो कुद्यो होइन, हैरान गर्नुपर्ने छ। तर दाइ कुन्दन दाईको दिनचर्या श्रमदानले निकै फेऱ्यो नि दाजु।
अब त्यो चाहिँ मलाई थाहा छैन, तर यो हेल्दी त म हेल्दी छु।
कति हेल्दी हुनुहुन्छ भन्नु त नडा।
अघि के अरे हाम्रो स्वामीले फोन गर्यो, अब हिजो पनि गएको, हिजो यो नआएको भए हामी नआएको भए हिजो खोला लान्थ्यो, खोलाले लान्थ्यो।
ए यहाँनिर यहाँ आउनु भएको थियो तपाईँ त?
अनि ल बिहान आएको थिएन यस्तै बेला,
कतिखेर आउनु भएको थियो दाजु यहाँ? ए मतलब यो बाढी आउँदाखेरि
बिहान श्रम गर्नु।
श्रममा?
श्रममा बिहान आएको बेलुका पानी आएन त।
हजुर।
अनि फेरि के भयो भने हामी चाहिँ यो नरिवल रोप्न आउँदाखेरि यहाँ देख्यौँ। अनि मेरो साहबले ल यो त भएन हामी खनिहाल्यौँ भनेर त्यहाँ हामीले गोरा गरेर काट्यौँ क्या। त्यो नकाटेको भए हिजोको फेरि बेलुका अहिले दिनभरि
दाजु खास गरेर चाहिँ कुन्दन दाई एउटा व्यवसायी धरानको होइन, यसरी यो अभियानमा मेयर हर्क साम्पाङसँग जोडिनु भयो। पछिल्लो समय त दाई नहुँदाखेरि त यो अभियानै खल्लो भएको फिल हुन्छ हामीलाई पनि। गीत बजाउनुहुन्छ दाई होइन होइन, दाइ कसरी पो जोडिनु हो क्या दाई?
होइन। मैले त्यही भन्दैछु त अघि, होइन, जोडिनु होइन, यस मान्छेलाई चाहना हुन्छ क्या, मन हुन्छ, त्यो चाहना मन चाहिँ बटुल्नु तान्नु सक्नु पऱ्यो क्या, त्यस्तो क्या।
अचम्म के त होइन?
अब जस्तो मेरो अब अहिले उहाँले बटुले यत्रो मान्छेको मन त रहेछ नि त, त्यसै चाहना त्यसै भयो त। अनि उहाँले चाहना बटुल्नु भयो, त्यसको साथ दिन हामी आयौँ, त्यस्तो क्या।
भनेपछि दाजु यो राम्रो अभियानले मान्छेको मन तान्छ।
अनि यो त राम्रो अभियान हो नि हौ। मैले अघि कति अघि पनि भनिसकेँ, ठुलो कुरा धेरै कुरा बोलेर हुँदैन, काम सानैबाट ठुलो हुन्छ। अब अहिले के हो, म अब के अरे पुल हाल्छु, रेल ल्याउँछु, यहाँ ठुलो ऊ बनाउँछु भनेर भयो त त्यो हुने कुरै होइन, सकिँदैन। यो त तपाईँको आज यो बाटो आज थिएन बाटो, हाम्रो मेयर साहब आएपछि बनेको बाटो हो।
हजुर।
यो बाटो हामीले हिजो गरा काट्यौँ, नभए आज पानीले बगाएर लान्थ्यो, कति हजार नोक्सानी हुन्थ्यो, 10 लाख 15 लाखको नोक्सानी हुन्थ्यो। भनेपछि यसरी त कुरा चाहिँ गर्नुपर्छ, ठुल्ठुलो कुरा गर्नुपर्छ, तर ठाउँमा काम गर्नुपर्छ। अब हाम्रो मेयर साहब यति नै हो, यहाँदेखि ठुलो छैन छ त, कुनै के गर्छु भन्दा पुग्छ त। त्यो 5 अरबको पानी ल्याउँछु भन्दा त झुक्याएको झुक्याएको छ भन्ने, अनि त्यहाँदेखि के गर्नु उहाँले? अब जनताले दिएको
त्यसो भने हिजो त्यसो भन्ने मान्छे अब आज मन्त्री नहुँदा पनि धरानको बाटै हिँड्नु पर्यो।
अनि ए त्यो त म भनिरहेको छु त मैले, होइन मैले त्यही त मैले पनि एक दुईजना मेरो साथीहरूलाई योभन्दा अगाडि मैले मेरो पनि परेको छु, धरानको मान्छेले चाहिँ यस्तो कुरा नबोलिदियोस् भन्छ, किनभने त्यो बाटो त आउनै पर्छ, चिया खान त आउनै पऱ्यो नि त हौ।
के कस्तो अनुहार लिएर हिँड्ने दाजु?
ऊ अस्ति पो मन्त्री त, अब त मन्त्री होइन, अनि त्यतिखेर के भन्नुहुन्छ, हामी त जस्ता जस्तै छौँ। अब मेयर भनेको 5 वर्षको लागि भयो, मेयर जहिले हो नि त, मेयर साहबै हो नि त, मन्त्री पो भयो होला 2 महिनाको लागि 1 महिना भयो। त्यो चाहिँ एकदमै गलत हो। अहिले सबभन्दा ठुलो
कमसेकम बोलेपछि केही पुग्ने गरी बोल्नु पर्यो के।
होइन, अहिले पछिल्लो त्यो के राजेन्द्र राई के भन्नुहुन्छ नि धनकुटाको, उहाँले चाहिँ अलिकति अब उहाँले चाहिँ भयङ्कर खुसी लागेको थियो, त अलिकति गल्ती त भन्नु मिल्दैन, उहाँको शब्द हो, तर त्यसरी ठाडो शब्द चाहिँ नबोल्नु भन्थ्यो।
हजुर हजुर। राजेन्द्र राई
5 करोड
पद खुस्किगयो दाइ, पद खुस्किगयो, के गरोस्?
होइन, पद खुस्कियो भनेर हाल्नु त भएको रहेनछ नि त उहाँले त, रातो हावामा बोलेको रहेछ नि त, सेम त्यस्तो भनेर हुन्छ त।
हावामा बोल्ने हो र मान्छेको सिम्पैथी जित्न आउने हो
5 अरब म दिइहालेँ ल भयो ल, पत्रकारमा सहज भनेको हो नि त
भनेपछि केही न केही तपाईँको चाहिँ पुष्टि हुने कुरा गर्नु पर्थ्यो।
होइन। उहाँले त बरु होइन म 5 लाख दिन्छु भनेको हुन्थ्यो नि त, त्यो पनि राम्रै हुन्थ्यो।
5000 दिन्छु भन्दा नि हुन्थ्यो।
भइगयो त, मान्छेले यहाँ लाख लाख 15 लाखसम्म दियो साधारण मान्छेले, ऊ त मन्त्री हो नि त, उसले बोलेको
तर दाइ लोकप्रियता कमाउनका लागि चाहिँ खानेपानी मन्त्री राजेन्द्र राई धनकुटा निवासी उहाँले ढाँट्नुभयो।
होइन। खै के गर्नुभयो के को लागि त्यो चाहिँ मलाई थाहा छैन, तर उहाँले बोल्नु चाहिँ भयो खुसी लागेको थियो क्या त्यतिखेर बोल्दाखेरि, तर भएन, सायद 2-3 महिना पनि टिक्नु भएन।
उहाँले चाहिँ स्टन्टबाजी गरेको हो पक्कै पनि। अब चाहिँ तर भएन। ओहो,
तर त्यस्तो चाहिँ नगर्नु पऱ्यो। अरू पनि मन्त्री हुन्छ, हजुर बरु नदिनुहोस्, मान्छेले नझिकाउनुहोस्, म त्यही भन्छु। अरू पनि मन्त्रीहरू हुनुहुन्छ, कोही होला गर्छु भने, तर
बरु एकछिन आएर ओहो भनेर हेरिदिनुहोस् होइन,
होइन एकछिन आएर हामी उभिदिनुहोस् न, मेरो सँग उभिदिनुहोस्, हेरिदिनुहोस्, गाडीमा जानु हामी भनिदिनु सक्छौँ, त्यो ठुलो कुरो हुन्छ क्या हाम्रो लागि।
तर त्यसरी ढाँट्न पाइन्छ
तर ढाँट्नु मेरो कुर्सीमा बस्यो भने त्यो कुर्सी कहिलेको कुर्सी हो, 2 दिनको त कुर्सी हो नि, कति दिनको कुर्सी हो र,
भनेपछि कुन्दन दाइले अत्यन्त गहन र महत्त्वपूर्ण कुरा गर्नुभयो दाजु आज।
सकिन्छ?
जुन अब आज यो नरिवल रोपाइँ सँगसँगै बाटो भित्तामा झरेको बाटो पहिरो पन्साइँदै गरेको अवस्था छ दाजु।
हजुर हजुर
यो नरिवल चाहिँ सर्दो किनारदेखि रोपेर उकालो लगिँदैछ दाइ होइन?
लगिँदैछ।
यसले भोलि कस्तो खालको यहाँ चाहिँ ब्युटिनेस देखिन्छ नि त, एउटा सुन्दर बाटोको किनारमा वा हो नरिवलै नरिवल है, कस्तो हुन्छ होला दाजु?
होइन मैले अघि भनिसकेको त्यो ऐतिहासिक बाटो हो यो, होइन, धार्मिक बाटो हो।
त्यो पनि धार्मिक विष्णु पादुका मन्दिर जाने
विष्णु पादुकामा एकताल तपाईँले त्यो धर्म गर्नुभयो भने कयौँ वर्षसम्म तपाईँले माता तीर्थ उदिराख्नु, औँसीमा त्यो गरिराख्नु पर्दैन, त्यस्तो पुण्यको पुण्य हो।
एउटा पुण्यको कुरा हुन्छ,
अब यो भनेको इन्टरनेसनल, तपाईँको इन्डियाबाट जति पनि इन्डियाबाट जति पनि आउनुहुन्छ नि, हिन्दू धर्म मान्नुहुन्छ, त्यो धर्म मान्नेले यहाँ चाहिँ एकताल आउनै पर्छ।
सबैभन्दा धेरै यहाँ आउँछ। हजुर,
अनि यस्तो ठाउँलाई नबनाए उहाँले कसलाई बनाउनु त? रोप त साधारण नरिवल रोपेको छ, तर यो चिज चाहिँ ठुलो चिज हो कि अब अर्को वर्ष 2 वर्षदेखि यसलाई चिनिन्छ। यो यस्तो मात्रै गर्नुपर्छ, मेरो भनाइ चाहिँ यस्तै मात्रै गर्ने हो हामी। अब मेरो हिसाबले क्या, म अहिले ठुल्ठुलो गफ रे के भन्छ त्यो बनाउने हुन्छ नि, त्यो इन्जिनियर बनेर के अरे के पो के भन्छ त्यो प्रोजेक्ट बनाउने हुन्छ नि, अब त्यो प्रोजेक्ट मात्रै बनाएर के प्रोजेक्टको त सफल चाहिँ हुँदैन। प्रोजेक्ट बनायो, अह ल अब यस्तो बन्ने भयो भने पुरा हल्ला हुन्छ, लास्टमा चाहिँ त्यो प्रोजेक्टको पैसा पनि दियो, अनि यता त केही पनि बन्दैन।
त्यस्तो भएको छ है
त्यस्तो चाहिँ नहोस्, त्यो चाहिँ नहुनुको सट्टा अब यही नरिवलले रोपौँ न, एउटा सानो बिरुवा रोपौँ।
दाजु। अब अन्तिममा जाँदा जाँदै कुन्दन श्रेष्ठ दाईलाई हेरिरहने सम्पूर्ण दर्शकहरू, कुन्दन दाईलाई चिन्नुहुने सबैलाई के भन्नुहुन्छ दाजु आज?
म त के भन्छु र, मेरो सबै साथीभाइ, भाइ बहिनी, दिदीभाइ होइन, सबैजनाले हेरिदिनु होला। अब हामीले के गर्दैछौँ त्यहाँबाट हेरिदिनु होला, बुझिदिनु होला। अनि हाम्रो कामलाई हेरेर तपाईँहरूले बोलिदिनु होला, सकेसम्म सघाउनु होला होइन। मेरो लागि यस्तो दुःखको मेरो यस्तो पीडित मेरो हुनुहुन्छ, मेरोको लागि के गरिदिनु होला। मेरो लागि त के छैन, मेरोको लागि चाहिँ हरेक दुःख सुख कुरा धरानको लागि, मेरो लागि भन्नुपर्छ।
मेयरको लागि न धरानको लागि?
किनभने मेरो ढुङ्गे मेरो भनेर गाली गरिसक्यो नि व्यक्तिले। गाली गर्ने त थोरै हो, धेरै त होइन, तर पनि उहाँहरूलाई पनि उहाँबाट गाली गर्दा चाहिँ राम्रो हुन्छ क्या, अरूले भन्दा चाहिँ राम्रो हुन्छ।
दाइ जाँदा जाँदै एउटा फेरि सोध्नु मन पऱ्यो क्या दाइ फेरि।
के भयो सोध्नु
दाइ पछिल्लो समय नि धरान कस्तो देखियो छ भने नि दाइ, अहिले मैले धेरैसँग कुरा गरेको यही चाहिँ यो कुरा यो कस्तो भने नि दाइ, स्वतन्त्रलाई कानुन लाग्छ, राजनीतिक दललाई कानुन लाग्दैन रहेछ धरानमा। गेट फुट्यो दाइ, गेट फुटाएको मान्छेको भिडियो छ, फोटो छ, खोइ पक्राउ परेन।
हो?
तर इलाका प्रहरी कार्यालय अगाडि उभिएर अलिअलि गेट हल्लाकोमा 19-19 दिन थुनियो हेर्नुहोस् त दाइ।
होइन, यो चाहिँ यस्तो कानुन चाहिँ म जान्दिनँ होइन, यस्तो चाहिँ के हो, कसरी भयो। तर एउटा कुरा चाहिँ के छ भने पावरमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ कुरा बुझियो क्या।
हजुर हजुर,
त्यही भएर मेरो साहबले चाहिँ पार्टी खोल्नुपर्छ भनेको कुरा हो कि जस्तो लाग्यो क्या।
भनेपछि दललाई त जे गर्दा नि छुट रहेछ नि त यो देशमा।
होइन यस्तो नि त, यो त भइ नै आएको हो नि त। ठुलो मान्छेले त्यो सानो मान्छेले पेल्ने पनि पेलिरहेको हो, व्यक्तिले पनि पेल्थ्यो। अब यो झन् यो त पार्टी 10 दल पार्टी भयो। अनि अब के छ कानुन जानिँदैन होइन, त्यो चाहिँ त्यो लगेर त्यो चाहिँ नगरिदिएको भए हुन्थ्यो जनताले। तर यस्तो हुन्छ नि त फेरि, अब त्यो जाने जनता झन् 4 जना गयो भने त्यसको 50-10 हजार जना त उसको मान्छे सपोर्टर हुन्छ, उसको बढ्छ क्या।
हजुर,
त्यो चाहिँ त्यो उहाँहरूले गल्ती गर्नुभयो, उहाँ लानु नै गलत हो। किनभने उहाँ ठुलो, अब उहाँको धन बढ्छ, क्रेज बढ्छ।
क्रेज।
किनभने त्यो आउने त घटेको छैन। त्यो बहिनी के बहिनीहरू त्यो के भन्छ भारतीय बहिनी झन् दर्द भएको देखेँ मैले त, अब पेट पेट भन्दै हुनुहुन्थ्यो।
हजुर अहिले है। हस् हस् दाजु, धन्यवाद।
यस्तो हो क्या है। यसमा चाहिँ केही छैन है, राजनीति गरेर नगरिदिनु होला।
ल धन्यवाद दाजु,
यो भएको कुरा रियलिटी हो, रियल कुरा मैले बोलेको।
रियल कुरा बोलेको कुन्दन दाइले, जे देखे जे भोगे।
उहाँले गल्ती गरेको भए त ठिक थियो, तर गलत नगरी साधारण कुरालाई यिनीहरूले मिलाउनु भएको भए हुन्थ्यो। त्यसरी लगेर हाली चाहिँ हाल्नु चाहिँ हुन त हालेको त होइन होला, के यसो के गरेको मात्रै भन्छ, त्यो चाहिँ गलत भयो है।
हस् हस् दाइ, ल धन्यवाद दाइ।
ल
दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यहाँ चाहिँ नरिवलको बोट रोपिसक्नु भएको छ। अघि बिहानै आएर यो रोडको छेउछेउ वरिपरि माथिसम्म नै रोप्नु भएको छ। र यसै गरेर यहाँ ब्लक बाटो छ, ब्लक बाटोलाई चाहिँ हटाउनको लागि चाहिँ यहाँ खोलिरहनु भएको छ, हटाइरहनु भएको छ भने यो नरिवलको बोट चाहिँ माथिसम्म रोपिसक्नु भएको छ। यति निकालिसक्नुभयो माटो, एक एक बेल्चा एक एक बेल्चा गरेर।
काम गर्न आएको मान्छे
हाम्रो नगर प्रहरीले चाहिँ पनि हान्दै हुनुहुन्छ है। बोलाइहाल्दैन।
यो डाँडा कटाउने होइन।
म त यसरी भाग्ने भनेर
हो, डह्रो मान्छे जाए यहाँ चाहिँ, यो त गरम छ माटो त।
छोडिदिएँ है, मैले दाहिने छोड्दै 1 2 3।
यसै गरेर माथिसम्म नै रोप्नु भएको रहेछ। ल, नरिवलको बोट चाहिँ रोडको किनारमा चाहिँ छेउछेउमा यसरी यो चाहिँ धरान 20 जाने बाटोमा हो र यो बाटो पहिला कच्ची थियो र पिच भएर एकदम राम्रो भएको छ, सुन्दर भएको छ। यसको ब्युटिनेस झन् यो नरिवलको बिरुवाले बढाइरहेछ, किनभने यो भोलि पर्सि नरिवल फलिसकेपछि झन् यसको सुन्दरता बढ्दै जान्छ। र यसै गरेर नरिवल यहाँ रोपिदिनु भएको छ, जुन चाहिँ जसले खाए पनि हुन्छ, जसले टिपे पनि हुन्छ भनेर चाहिँ नरिवल रोप्नु भएको हो। र यो माथिसम्म रोपिएको छ र केही हाम्रो सर्दोको किनारमा पनि रोपेको छ। त्यहाँको स्थानीय त्यहाँ खटिरहनु भएको छ भने मेयर हर्क साम्पाङज्यूको टिम चाहिँ यो रोडको किनारामा आएर चाहिँ रोपिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ, माथि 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 माथिसम्म छ। ल ल हो, यहाँ पनि यति धेरै पहिरो।
यो नाला यतातिर बगेर फेरि यता बग्यो भने यो अर्को फेरि पहरा हुनेछ र भत्किनेछ।
कविता यता ल्याउन त आशा गरौँ।
आराम हुनुहुन्छ? अब यो के अभियान यस्तो यो अहिले
होइन, यो त यो नगरपालिकाले खरिद गरेको,
खरिद गरेको कतिको खरिद गर्नु भएको छ?
यो अहिले सिम्बोलिक रूपमा रोप्ने कुरो गरेको छ। यसपालि 200 बिरुवा रोप्ने कि भन्ने प्लान गरेको छ हामीले।
ए कहाँबाट ल्याउनु भयो?
त्यो त नर्सरीबाटै हामीले सब मागिरहेको छौँ।
यहाँ यहीँ धरानकै नर्सरीबाट?
नर्सरीमा छैन, नर्सरीले बाहिरबाट झिकाएको।
ए कसरी पर्दो रहेछ एउटाको?
यो त हेरेर हुन्छ, त्यसमा को हाइट अनुसार हुन्छ होइन। हामीले चाहिँ अब 300को हाराहारीको हो यो, 300 रुपियाँ एउटा बिरुवालाई।
एउटा है। यसरी चाहिँ अहिले कहाँसम्म रोप्ने योजना छ सर? कहाँ कहाँ रोप्ने प्लान छ?
यो हाम्रो चाहिँ प्लान अहिले चाहिँ अब यो 50वटा चाहिँ यता रोपिसक्यौँ। अब मेयर साहबले कता भन्नुहुन्छ
खास गरेर खोलाको किनार भन्ने कुरा चाहिँ।
अब यहाँ अब खोलाको किनारमा रोप्नलाई पनि अलिक समस्या देखियो त्यहाँनिर। अब त्यहाँ खोलाको किनारमा बस्ती बसेको अवस्था छ र ती घरहरूले खोलाको नदी विकास जग्गालाई पनि अलिकति उहाँहरूले घेराबेरा गरेको अवस्था छ होइन।
हजुर,
अब हामीले ती घरवालाहरूलाई सहमति गरेर तिमीहरूको यो जग्गामा हामी नरिवलको बिरुवा रोप्छौँ, तिमीहरूले पछि हुर्केपछि तिमीहरूले खाओ, त्यसलाई समस्या तिमीहरूले गर भनेर हामीले त्यो खोलाको किनारमा चाहिँ रोप्न सक्यो भने एउटा ब्युटिफिकेसन बढ्छ र बिरुवा रोप्नलाई पनि सहज हुन्छ भने उनीहरूले आफै संरक्षण गर्दै भने त सजिलो हुन्छ नि त। त्यो तरिकाले अब सहमति गरेर हामीले खोला किनार रोप्न सक्छौँ।
भनेपछि त्यो पनि तयारी छ।
त्यो अब मेयर साहबले अब त्यो समन्वय गर्नुहुन्छ होला यी सन्दर्भमा, खोलाको किनारमा रोप्ने सन्दर्भमा।
तर यो विष्णु पादुका जाने बाटोमा चाहिँ यसरी रोप्नुको चाहिँ के छ सर? यो अलिकति यो एउटा
यो चाहिँ यो बाटोमै रोप्ने भन्ने खालको कुरो त्यस्तो प्लान होइन हाम्रो चाहिँ होइन। यो चाहिँ के भन्दाखेरि चाहिँ यो धार्मिक क्षेत्र हो यो होइन। धार्मिक क्षेत्रहरूमा मान्छेहरू हिँड्न आउँछन्। अब यो अलिकति यो नरिवलको बिरुवाले केही सडकमा रोप्यो भने एउटा ब्युटी पनि बढाउँछ यसले, भनौँ न त। त्यो हुँदाखेरि अलिकति नरिवल बिरुवाहरू दुई चारवटा मजाले सडकमा रोप्यो भने त्यो राम्रो हुन्छ भन्ने हिसाबले गरेको हामीले।
हस्, धन्यवाद। आराम हुनुहुन्छ?
एकदम आरामै छ।
अभियान अगाडि बढिरहेछ, नरिवल रोप्ने अभियान।
यो नरिवल पनि रोप्ने, फेरि त्यो बाटो ढिस्काना झरेको त्यो पल्साउनु पर्ने, दुइटै काम हुँदैछ।
हजुर, जस्तै यो तल बगर अथवा सर्दो किनारमा चाहिँ बिरुवा रोप्ने भनेर भनिएको थियो नरिवलको बिरुवा, तर यता आयो उकालो, यो खास चाहिँ के कसरी पो मोड्यो?
हो हो हो। त्यहाँ त्यो तपाईँको चाहिँ नि स्पेसहरू खासै भएन क्या तपाईँको त्यो, किनभने अधिकांश ठाउँमा अहिले हाम्रो भेषा सरले भने जस्तै घर छ होइन।
हजुर
अब घरमा जबरजस्ती गाडिदिनु नि मिलेन, कि त उहाँहरूसँग एउटा सम्बन्धन गरेर रोप्दै जाने हो, तपाईँहरूले यसको संरक्षण गर्नुहोस्, यसको खानुहोस् है भन्ने एउटा त्यो स्थिति नहोला।
हजुर।
अहिले तत्काललाई चाहिँ त्यो एरियामा चाहिँ अहिले रोप्दा ठिकै हुन्छ भन्ने एउटा अड्कल अन्दाज गरेर चाहिँ यतातिर आइएको छ अहिले।
समीरजी, जस्तै यो अहिले यो अभियान चलिरहेको छ होइन, धरानको समसामयिक कुराहरू गर्न पर्दाखेरि चाहिँ जस्तै पछिल्लो समय चाहिँ पक्राउ गर्ने छुट्ने क्रमहरू चलिरहेका छन्, के भन्नुहुन्छ?
हो। हिजो मात्रै अब हाम्रो 4जना दाजुभाइ दिदीबहिनीहरू पनि अब 25 दिन हो खास त अभद्र व्यवहारमा राखेको त होइन, 27 दिन पछाडि राखियो होइन।
तर 27 दिन राखियो।
हिजो पनि झनै झनै नछुट्ने अवस्थामा थियो।
ए
यो देशको एउटा बडो, यो देश हामीले उपद्रव भन्छौँ, यो देशको नेतृत्व र यो देशको अहिले सरकारै उपद्रव खालको टाइपको छ क्या अहिले।
है,
र त्यो जनताले अब अत्यन्तै धेरै हेट गरेको, अर्थात् तपाईँको चाहिँ नि बहिष्कार गरेको एउटा अवस्था छ अहिले चाहिँ।
रिसेन्टली त्यस्तै कुराहरू हामीले सामाजिक सञ्जालहरूमा देखिरहेका छौँ, त्यस्तो कुराहरू छ होइन।
हजुर,
अब व्यापक रूपमा तपाईँको चाहिँ नि इतिहासमा यस्तो खालको होइन स्थितिहरू पनि आइरहेको हामीले देखिरहेका छौँ, जो चाहिँ तपाईँको कार्यकारी प्रधानमन्त्री जस्ता व्यक्तिहरूलाई करिबन 12 घन्टामा लगभग अहिले मैले हेर्दै थिएँ लगभग 66,000 जनाले तपाईँको अनफलो गरिरहेको अवस्था सामाजिक सञ्जाल उहाँको फेसबुकमा।
सामाजिक सञ्जालमा, फेसबुकमा। हजुर,
यसले के मेसेज दिइराखेको छ त होइन? भन्नु खोजेको चाहिँ यो देश एउटा त्यो गाउँघरमा भनाइ छ होइन, यो बुढो गोरुहरूले तपाईँको चाहिँ नि गाई ओगटेर राखेको जस्तो मात्रै हेर्नुहोस्, तर त्यो बुढो गोरुहरूलाई यति तपाईँको चाहिँ नि त्यसको क्यापेसिटी हुन्छ नि, त्यो गाउँघरमा देखिन्छ क्या, यसो सबैजना गाउँघरको यसो गाई चराउन लाने हुन्छ त्यहाँ, अनि गाई चाहिँ तपाईँको चाहिँ नि त्यो बुढो गोरुले छेकिरहेको हुन्छ। तर त्यो फेरि भर्खरको ठिक्क त्यो प्रोडक्सनको लागि राम्रो भएको गाईले त्यो साँडे के अरे मतलब गाईले प्रोडक्सन रेडी भएको गाईले त्यो सही मात्रामा त्यो तपाईँको चाहिँ नि ब्रिडवाला त्यो नपाउँदा त त्यो ओगटेर मात्रै राखिराखेको हुन्छ।
साँढेले ए हजुर
तर जब त्यसको छेउमा त्यो भर्खरका चाहिँ नि जुरे गोरु आयो भने त्यसलाई यस्तो मजाले फ्याँक्छ नि। अनि त्यस्तै हाम्रो नेपालको राजनीतिक दलहरूको बुढा पार्टीहरूको बुढा बुढाहरूको त्यही स्थिति छ। ती बाहरू आउने त्यस्ता राम्रो राम्रो आयो भने त्यसलाई मजाले फ्याँक्न जान्दछ उसले, तर उसले फेरि त्यो तपाईँको गोरुले फ्याँके जस्तै फेरि त्यो गाई तपाईँको चाहिँ के भन्दा प्रोडक्सनको लागि रेडी गर्ने अवस्था पनि हुन्न क्या, फेरि त्यो उक्लिन नसक्ने अवस्थामा बसेको हुन्छ फेरि त्यो। त्यस्तै ठ्याक्कै छ क्या हाम्रो देशको नेताहरू। अब यो एउटा कुरो अचम्म लाग्न सक्छ यो भन्दा, यो एकदम गाउँले भाषा ठेट भाषा कहिलेकाहीँ प्रयोग पनि गर्नुपर्छ, त्यो भएर पनि उहाँहरूले त्यो बुढो गोरुले काम गर्दैन अथवा यो गाई ओगटेको भनेर भने हो। ठ्याक्कै नेपालको परिस्थिति त्यस्तै छ। मरिन्जेलसम्म मैले यस्तो पनि हाम्रो देशमा देखेका छौँ कि प्रधानमन्त्रीकै पदावधिसहित उहाँ चाहिँ मर्न पर्ने, प्रधानमन्त्री भइरहनु पर्ने क्या, फेरि त्यो केही छैन हुँदैन भनेर त दुनियाँलाई थाहा भइसक्यो, उसलाई पनि थाहा भइसक्यो म सक्दिनँ भनेर थाहा छ, र अर्कोले के अरे कार्यकर्ताहरू सबै जनतालाई पनि थाहा भइसक्यो।
मर्नुपर्ने।
अब म एउटा कुरो के भन्न चाहन्छु भने 66,000ले लगभग लगभग उहाँलाई 12 घन्टाभित्र अनफलो गरिरहँदा म त फलो गरेको थिइनँ, हेर्नु सिधै कुरो। कसले फलो गरेको थियो भन्दा उसकै कार्यकर्ताहरूले फलो गरेको थियो, उसकै पार्टीको मान्छेहरूले उसलाई समर्थन गरेको थियो नि त। तपाईँको जनवर्गीय सङ्गठनका सक्रिय कार्यकर्ता तपाईँको चाहिँ सदस्यहरू भन्छ होइन, उहाँहरूले गरेको थियो। तर मैले व्यापक रूपमा अहिले देशव्यापी रूपमा अहिले मैले थाहा पाएको कुरा चाहिँ अब पार्टीबाट हाम्रो पार्टीले निकासा दिँदैन यो देशलाई, अब हामी सधैँभरि यसरी रहनु हुँदैन भन्ने कुरा त्यो व्यापक रूपमा जनचेतना आइसकेको छ। त्यो चेतनाको एउटा बावजुद अब हामीले कसरी चाहिँ यिनीहरूलाई चाहिँ जाहेर गर्ने, अब 84 छ भोट त अब आएको छैन, के गर्ने भन्दा हो यसरी पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरणीय एउटा खालको त्यो एउटा जुन काम भयो होइन, यो इतिहासमा यो एउटा यो इतिहास लेख्ने छ, इतिहासमा यो काम पनि हुन्छ मलाई जस्तो त्यस्तो लाग्छ होइन। यति धेरै छिटो यति धेरै नागरिकले अनफलो गरेर जानु होइन, अनि त्यहाँबाट तपाईँको त्यो नागरिकहरूले उहाँको समर्थकले होइन उहाँलाई तपाईँको डिसलाइक गर्नु भनेको त अब तपाईँको चाहिँ नि होइन I love you KP बा होइन I hate you KP बा भन्ने चाहिँ त्यसले देखाउँछ क्या तपाईँको त्यो अवस्था आयो अहिले।
भनेपछि यो यसरी चाहिँ उनको यो सामाजिक सञ्जाल, प्रधानमन्त्रीज्यूको सामाजिक सञ्जालमा चाहिँ यसरी चाहिँ व्यापक रूपमा अनफलो हुनु अथवा त्यो खालको चाहिँ जुन हिजो तपाईँले भन्नुभएको छ, कति भन्नुभयो, 64 66,000
66,000 भनेको 6,66,000 भनेको अब 66,000ले तपाईँको अनफलो गरिसक्यो 12 घन्टाभित्रमा।
12 घन्टामा। यसो हुनुको कारण चाहिँ के भन्ने लाग्छ यहाँलाई?
यही हो। अब बेतृष्णा छन् होइन, यी व्यक्तिहरूबाट देशलाई कुनै पनि हालतमा निकासा हुँदैन भनेर कुरा पनि थाहा भइसकेको छ। र यी तपाईँको चाहिँ नि अब पार्टीहरूको उपद्रव भन्नुपर्छ होइन, हुँदा हुँदा कस्ता समान खालको कानुन बनाउनु खोजिरहेका छन् भन्दाखेरि त्यो 5 वर्षको हदम्याद राख्नेहरूका कुराहरू आए होइन, भ्रष्टाचारीहरूलाई यस्ता खालका तपाईँको चाहिँ नि कार्यहरू यो पहिला केपी ओलीकै सरकारको पालामा गरेको, अनि पछाडिको अरू सरकारले खासै त्यसलाई प्रायोरिटी दिएन, यो राम्रो होइन भन्ने उहाँकै पालामा आएपछि उहाँले गरे क्या। भन्नु खोजेको नेपालकै सबैभन्दा भ्रष्ट होइन पार्टीको रूपमा चाहिँ अहिले स्थापित भएका अहिले जुन अहिले निर्वाचित हाम्रो चाहिँ नि अहिले हुनुहुन्छ नि प्रधानमन्त्रीज्यू, त्यो पनि हो। र यत्रो यत्रो अब अहिले देखिरहेका छौँ होइन, अब लगभग 22 अरब पैसा मिनाहा गर्नु भन्नु खोजेको चाहिँ के होला? जनताले त हामीलाई चाहिँ तपाईँको चाहिँ 2 महिना 3 महिना तिरेन त हाम्रो त बिजुली काट्छ, सबै कुरा हुन्छ। अब उहाँहरूले त्यत्रो त्यत्रो पैसा मिनाहा गरिदिनुको पछाडि कारण के छ त भन्ने कुराहरूले त्यहाँ सबै कुराहरू प्रश्न पारेको छ। र अब अहिलेको युग भनेको सत्य र निष्ठामा आधारित राजनीति सुरु भएको छ नेपालमा। किनभने अब सत्य के हो भने त एकछिन टिक्नेवाला छैन नि।
त्यस कारणले गर्दाखेरि पनि अहिलेको परिस्थिति त्यस्तो आयो। अनि त्यही कारणले गर्दाखेरि जनताले अब एकदमै यो बङ्गालको खाडीको हावा जब यतातिर आउँछ त्यतिखेर तपाईँको चाहिँ हुन्छ अरे भन्ने कुरा जस्तै होइन, यहाँनिर नेपालमा त्यो पनि आएको होला क्या सायद, एउटा अवस्था देखिरहेका छौँ हामीले।
मनसुन भित्रिने मौसम, मनसुन पनि उतैबाट आउने, राजनीतिक मौसम पनि।
मौसम मनसुन पनि उताबाट आउने, राजनीतिक मनसुनको त्यो मौसम पनि उतैबाट आएको जस्तो देख्दैछु मैले।
अब
र त्यसको छिट्टा चाहिँ ठ्याक्कै अहिले 12 घन्टाभित्रमा एउटा चाहिँ नि देशकै प्रधानमन्त्री एउटा कार्यकारी पदमा रहेका व्यक्तिले आज यो खालको हविगत बेहोर्नु भनेको चाहिँ उहाँ त दिनानुदिन बढ्नुपर्ने अवस्थामा यस्तो स्थितिबाट घट्नु भनेको चाहिँ यसले चाहिँ त्यो मनसुन चाहिँ यता पर्ला जस्तो देखिँदैछ अब स्थिति चाहिँ
है।
यो फेसबुकलाई अनफलो गर्नलाई यसलाई के तपाईँले भने जस्तै एउटा चाहिँ यो लोकप्रियताको कसी पनि हो, यो अलोकप्रियता अथवा
एकदमै अलोकप्रियता त गए नै।
अलोकप्रियता,
अब तपाईँको चाहिँ नि के भन्दाखेरि यो चाहिँ नि नेतृत्व चाहिँ होइन है, नेतृत्वले चाहिँ यसो गर्दैन, सही नेतृत्व भएन, हामीहरू मान्दैनौँ भनेर उहाँकै, मैले भने उहाँकै जनवर्गीय सङ्गठनबाट यो रिजेक्ट भएको कुरा
सही नेतृत्व होइन,
किन हिजो I love you KP बा भन्दै फलो गर्नेहरू होइन, जस्तो मैले यसो यहाँ यता एमाले नेताहरूको कार्यकर्ताहरूको यसो हेर्दाखेरि स्ट्याटस यही सन्दर्भमा आएको छ कि हिजोदेखि कन्टिन्यू आइरहेछ।
हो। हो त्यही हो, सबै I hate you भन्ने अब उहाँहरू पुगिसक्नु भएको छ। हो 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 हजुर हजुर।
अब हिजो फेक आइडीहरूले फलो गराएर रहेछ, अहिले फेक आइडीले छोड्दा के हुन्छ र भन्ने मैले चाहिँ पढेको थिएँ। के भन्नुहुन्छ तपाईँ, त्यो सबै के फेक आइडी थिए त?
होइन यस्तो छ क्या तपाईँको, फेरि मैले कुरा के पनि गरिरहेको छु नि, जो मान्छेले पार्टीबाट नुन भुटुन तेल खाने जो हुन्छ नि इन्कम लिइराख्ने उहाँहरूले भन्ने त्यही हो। तर जसले त्यो यस्तो छ क्या, म त अघि पनि मैले धेरैवटा म त ती एमालेका ती जनवर्गीय सङ्गठनका जो सच्चा तपाईँको चाहिँ नि समर्थकहरूलाई त म त सल्युट गर्छु, कतिसम्म उहाँहरूले चाहिँ समर्थन दिएको छ भने नि, तर उहाँहरूले केही पनि पाएको हुँदैन पार्टीबाट। हेर्नुहोस्, यति निष्ठा साथ देश बन्छ होला, एउटा चाहिँ नि यो हाम्रो देशमा यो देशको नेतृत्वबाट चाहिँ देश बन्छ होला भन्ने उहाँहरूलाई आशा थियो क्या। तर त्यो आशा चाहिँ ठ्याक्कै के गरेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अब हराएको अवस्था हो। अनि त्यो उहाँहरूले गरेको आशालाई अब उहाँहरूले के गर्नु थाल्यो अहिले भन्दाखेरि अब हुँदैन भन्ने उहाँहरूले अहिले अब कहाँ राख्ने त मत। अब तपाईँको चाहिँ नि म यहाँ धेरैजना साथीहरू भेट्छु, एमालेकै साथीहरू, काङ्ग्रेसको साथीहरू भेट्छु, अनि तिनीहरू चाहिँ किन नछोडेको भन्दा अब हामीले छोडिहाल्यो भने हामीसँग के छ र अरू चाहिँ, हामीलाई त अब यहाँ स्वतन्त्रलाई त त्यही हो। अब यहाँ देखिहाल्नु भने हामी त स्वतन्त्र भएकै हिसाबमा कामै केही तपाईँको गल्ती नै छैन भने हामीलाई 20-25 दिन तपाईँको चाहिँ होइन लगेर थुनिहाल्छ।
लगेर तुन्छ
अब त्यस्तै अब केही एउटा भरे एउटा सानो एउटा सिफारिसै लिनु पर्यो भने पनि अवस्था के छ भन्दाखेरि चाहिँ सानो सिफारिस लिँदा पनि उनीहरूलाई अन्तिममा के गर्छ त्यहाँ भन्दाखेरि चाहिँ पार्टीकै मान्छे चाहिन्छ। अनि अब गाउँघरमा त्यस्तै स्थिति छ, पार्टीको नभइकन तपाईँको त्यहाँनिर भरे मलामी नै नआउला जस्तो छ स्थिति।
के कामै हुँदैन। हो।
त्यो भएकोले गर्दा एउटा परिस्थिति यस्तो छ, त्यो परिस्थितिलाई चाहिँ तपाईँको चाहिँ एक खालको तरिकाले अहिले के गरिरहेको छ भन्दाखेरि आम नागरिकले मूल्याङ्कन गरेर अब त्यो त गोप्य रूपमा हो नि त, उहाँलाई फलो गरेर नगर्ने नगरिदिउँ न त के हुँदो रहेछ होइन भन्ने त एउटा त उहाँहरूलाई त कसैले त्यो त थाहा पाउने कुरो होइन, त्यस कारणले त त्यो रिजेक्ट गरिदिएको कुरा हो नि त। त्यसरी चाहिँ रिजेक्ट भइरहेको छ क्या अहिले। अब अहिलेको जुन यो नेतृत्वहरू चाहिँ त्यस्तो छ अवस्थाहरू।
विशेष गरी चाहिँ काठमाडौँमा मेयर बालेन्द्र शाहसँगको टसल होइन एमाले नेतृत्वको परिरहेछ होइन।
हो त्यो पहिला पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ क्या त्यो।
अहिले बालेन शाहले प्रष्ट रूपमा चाहिँ त्यो रेखा शर्मा जो प्रदेश सांसदले बालश्रम गरेर लगाएको अनि उसलाई पक्राउ गर्नुपर्ने भन्ने विषयमा स्ट्याटस आएपछि यो एकदमै होइन चरम रूपमा चाहिँ अहिले देखिएको छ भनौँ न सतहमा।
हो अवश्य, हो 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 देखिएको छ, हो हो
र यो चाहिँ यो यसलाई चाहिँ त्यो के अरे एमाले कार्यकर्ताहरूले चाहिँ बालेन शाह विरुद्धमा पनि फेरि चाहिँ होइन चेतावनीपूर्ण शैलीमा स्ट्याटसदेखि लिएर हामी उत्रिन्छौँ, आन्दोलन गर्छौँसम्म पनि भनिरहेछन्।
होइन त्यो गर्छ नि त उहाँहरूले। जस्तै यहाँ धरानमा देख्नु भएन, तोडफोड गर्छ, डाङ डाङ डुङ डुङ हान्छ, दुनियाँ हान्छ होइन, पुलिस तपाईँको चाहिँ कुटे खाएर धुलै हुन्छ त्यहाँनिर त्यहाँ। तर अब त्यहाँ सरकारले बोल्नेवाला छैन, किनभने आफ्नो सरकारले आफ्नो युलाई त गर्नु मिलेन। त्यो त उहाँहरूले गर्छ नि, त्यो गऱ्यो भने आश्चर्य मान्नु पर्दैन कि। तर धरानमा देखियो त त्यो त हामीले यहाँ देखिराखेका छौँ नि त।
धरानमा देखियो होइन।
त्यो स्थिति आउँदैन भन्नै मिल्दैन, आउँछ त्यो स्थिति। तर यसमा डराउनु पर्ने कुरा केही छैन। त्यो 2-4 दिन यसो उफ्रिन्छ गर्छ होइन, अब त्यो सिद्धिने बेलामा त्यस्तै हुन्छ सबैको क्या। सिद्धिने बेलामा जहिले पनि त्यो अन्तिममा एउटा अन्तिम बल हुन्छ अरे क्या, त्यो देखाउनु खोज्ने हो। अब त्यो जो उत्रिन्छु भन्ने मान्छेहरू छ उसलाई यसो 2-4 जना उसको चाहिँ नि साथीहरूले समर्थन गरेको थियो भन्ने होला, तर अब समर्थनै गरेको छैन, त्यो अवस्था आएको छ क्या अहिले। त्यसरी चाहिँ जाने हो।
हुन्छ, के छ तपाईँको?
समीरजी, अब जस्तै यो जुन एक प्रकारको चाहिँ राजनीतिक वितृष्णा बढ्दै गइरहेको अवस्था होइन वर्तमान अवस्थामा, धरानमा चाहिँ यसरी नियमित एउटा अभियान चलिरहेको छ होइन, तपाईँ पनि चाहिँ अब निकै दिन बस्नु पर्यो कस्टडीमा है, यो अवस्था छ।
हो हो अँ अँ बस्यो हो
यो यसो हेर्दाखेरि चाहिँ पछिल्लो समय अलिकति राजनीतिक दलहरूप्रतिको वितृष्णता तीव्र गतिमा पैदा भएको हो कि भन्ने पनि छ नि।
एकदमै, त्यो त पुरै व्यापक रूपमै धेरै नै त्यस्तो अवस्था हो होइन। एउटा नेतृत्व भनेको के हो भन्ने कुरालाई अलिकति हामीले प्रष्ट तरिकाले बुझ्नु पनि आवश्यक छैन। नेतृत्व भनेको चाहिँ कुनै एउटा पदीय शक्ति होइन यो चाहिँ, अर्थात् तपाईँको चाहिँ नि लिडरसिप is not a तपाईँको चाहिँ not a positional power भन्छ क्या है, यो चाहिँ पर्सनल पावर भनेको चाहिँ के हो भन्दा पर्सनल पावर हुनु पर्यो नेतृत्व। जस्तो एउटा साधारण एउटा म उदाहरण दिन चाहन्छु, जस्तै हाम्रो चाहिँ नि 753वटा पालिका छन् होइन, ती 753वटा पालिकामा तपाईँको चाहिँ यो तिनवटै पालिकाहरूलाई चाहिँ किन बेसी चर्चामा आउँछन्? जस्तै अब धरान, काठमाडौँ, तपाईँको चाहिँ नि धनगढी किन आइरहेछन् भन्दाखेरि उनीहरू चाहिँ एउटा पोजिसनल पावरमा मात्रै बसे। मेयर हो भने मेयरको एउटा बजेट आउँछ, यसो गर्छ, कर्मचारी यसो गर्ने उसो गर्ने मात्रै भन्ने कुरा। तर लिडरसिप भनेको त पर्सनल पावर पनि हो नि त, जो चाहिँ साँच्चै नै पर्सनल भनेको चाहिँ बालेन शाह कुनै पनि पार्टीबाट आएको होइन, हर्क साम्पाङ कुनै पार्टीबाट होइन, तपाईँको गोपी हमाल कुनै पार्टीबाट आएको होइन, तर उहाँहरू पर्सनल पावर लिएर तपाईँको चाहिँ के भन्दाखेरि लिडरसिपको नेतृत्व गरेर आएको व्यक्तिले एउटा के देखाइदियो भन्दाखेरि, प्रमाणित गर्यो भन्दाखेरि चाहिँ अब अलिकति नेतृत्व भनेको चाहिँ यस्तो हुनुपर्छ है भन्ने एउटा प्रमाण यहाँ पेस गरियो। बजेटले गर्ने काम त सबैले गरिहाल्छ नि होइन, तर त्यो बजेटभन्दा फाल्टो चाहिँ उहाँले के के चाहिँ गर्न सफल भयो त, त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ पर्सनल पावर, लिडरसिपको असली रूप चाहिँ त्यहाँनिर देखा पर्छ। जस्तो अहिले धरानमा न त अचम्म लाग्न सक्छ, धरानमा जति तपाईँको चाहिँ नि विकासी बजेट नगरबाट हुन्छ त्योभन्दा बेसी श्रमदानबाट विकास भइरहेछ है, त्योभन्दा बेसी यहाँ श्रमदानबाट विकास भइरहेछ। मूल्याङ्कनै गर्ने भने लेखेर दिन्छु म, करोडौँ अरबौँ रुपियाँको यहाँ काम भइसक्यो। यहाँनिर विदेशबाट सहयोग आए, कति गरे होइन, श्रमदानबाट यति धेरै वृक्षारोपणहरू गरियो। आज यो जस्तै जस्ट यो अहिले हामीले रोप्दै रहेको 150वटै बिरुवालाई रोप्नको लागि बजेटै छुटेन भने कति बजेट खर्च हुन्छ? यहाँ त बजेट केही छैन, दाताहरूले फ्रीमा ल्याइदियो होइन, ल्याइदियो, यहाँ रोप्ने पनि भयौँ, अब सबैजनाले फ्रीमा रोप्यौँ, फ्रीमा श्रमदान गऱ्यौँ। यो चाहिँ हो वास्तविकमा के हो त भन्दाखेरि चाहिँ लिडरसिप, नेतृत्वको शक्ति भनेको चाहिँ यो हो क्या। आम नागरिकलाई चाहिँ तपाईँको चाहिँ नि होइन, के अरे तपाईँको चाहिँ मोटिभेट गरेर जनतालाई उठाएर जनताको तपाईँको चाहिँ मर्म भावना आवश्यकलाई परिपूर्ति गर्ने खालका कामहरू होइन, पदीय हिसाबले मात्रै होइन तर नेतृत्वको हिसाबले जब गरिन्छ नि त्यो चाहिँ वास्तवमा त्यो कुरा अहिले धरानबाट हामीले देखिरहेका छौँ। काठमाडौँबाट देख्दा त एउटा बालेन शाह केही होइन भन्ने एउटा साधारण मान्छे हो, एउटा महानगरको एउटा मेयर त हो, यत्रो एउटा एरियाको होइन, तर त्यत्रो त्यत्रो देशको राष्ट्र के अरे प्रधानमन्त्री जस्ता व्यक्तिहरू आज कुन अवस्थामा पुगिसक्यो त? आज चाहिँ नि आम जनताले उनीहरूलाई कसरी मूल्याङ्कन गर्न सफल भयो त? त्यो चाहिँ हो नेतृत्व चाहिँ क्या। आज चाहिँ नि धरानबाट चाहिँ जुन प्रकारको एउटा आम जनतालाई चाहिँ नि सिकाइरहेका छन्, जुन कुराहरू पारदर्शिताका कुराहरू भए, यहाँ तपाईँका चाहिँ नि एउटा चाहे त एउटा मेयर भन्ने चिजै के हो भन्ने कुरा त बल्ल यसपालि त थाहा पाएँ मैले, त्यसरी थाहा पाएँ, अब अरूले त कसरी थाहा पाउँदै हुन्छ त्यो थाहा भएन, तर मैले पनि तपाईँको चाहिँ नि त्यो अवस्था देखिरहेको छु। अब हिजोको समयमा तपाईँहरूले महसुस गर्नुभएको थियो, एउटा मेयरको पछि लाग्दा उहाँको रिपोर्टिङ गर्नुपर्दा त्यहाँको कार्य तपाईँको चाहिँ व्यवस्थापनका कुराहरू, त्यहाँका भएका निर्णयहरूका कुराहरू गर्दाखेरि तपाईँले कहिले पनि म त त्यस्तो लाग्दैन कि तपाईँले त्यहाँ गएर खिच्नुभयो, तपाईँले के के छलफल गरेर त्यो देखाउनु पाउनु भएन। अब फोनको भरमा सोध्नुभयो होला, कहाँ हुनुहुन्छ, फल्ना भेटारतिर छौँ भनेर के निर्णय भयो भन्नु होला होइन, अनि यस्तो यस्तो भयो भने त्यही कुरा एउटा फोटो राखेर गर्दै हुनुहुन्थ्यो होला। तर आज जुन प्रकारको तपाईँहरूले प्रेस स्वतन्त्रतालाई साथमा तपाईँहरूले प्रयोग गर्ने एउटा मौका पाउनुभयो, देख्न पाउनुभयो, सबै लाइभ भए, सबै कुराहरू भए, आम जनतालाई आज तपाईँहरूले पनि आफ्नो पत्रकारिताको धर्मलाई तपाईँहरूले मजाले तपाईँहरूले चाहिँ नि देखाउन पाउनुभयो। यो हो नि त राज्य भनेको त। र राज्यमा चौथो अङ्ग भएको पत्रकारिताले गर्न पाउने कुरा पनि त्यो होला नि त, जुन चिज चाहिँ आज यहाँ महसुस भएको मैले अनुभूति गरेको छु होइन। र त्यो कुराहरू आम नागरिकले देखि पनि रहनु भएको छ। देश विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सायद मलाई कतिले भन्छ क्या मेरो घरमा के के हुँदैछ कस्तो हुँदैछ मलाई त्यति थाहा हुँदैन समीरजी, तर तपाईँहरूले चालेको कदम, हरेक कामहरू, हरेक अभियानहरू, मेयरले के गर्यो, तपाईँहरूले के गर्नुभयो, तपाईँहरूले कहाँ के गर्दै हुनुहुन्छ, कतातिर जाँदै हुनुहुन्छ, भोलि के छ, सबै हामीलाई थाहा हुन्छ भनेर भन्नुहुन्छ क्या। मलाई अचम्मै लाग्छ त्यो सोच्दाखेरि। भनेको चाहिँ त्यति धेरै तपाईँहरूको स्वतन्त्रता साथ तपाईँहरूले एउटा चाहिँ सम्प्रेषण गरिदिइरहनु भएको छ, आम नागरिकलाई देखाइरहनु भएको छ। यो चाहिँ एकदमै तपाईँको चाहिँ एउटा भनौँ न राम्रो कुरा पनि हो र त्यो कुरा चाहिँ मैले महसुस गरेको छु, त्यस्तो लाग्छ। हस्।